यो के को डिफेक्ट हो त? मान्छे किन यति निर्दयी छन्, पापी छन्, स्वार्थी छन्, अपराधी भएर गएका छन्? हिजो यस्तो थिएन, हाम्रो समाजमा हितेरी मितेरी थियो। तपाईँलाई दुःख पर्दा मेरो मन दुख्थ्यो, तपाईँको खुसीमा मेरो ओठमा हाँसोको गुलाब फक्रिन्थ्यो। आज समाज किन यति एकलकाटे भएको छ? मान्छे निरस भएका छन्, स्वार्थी भएका छन्, लम्पट भएका छन्, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादी कल्चरमा रुजे भिजेका छन्, आकण्ठ डुबेका छन्। मान्छे यसरी किन यो ढङ्गले मान्छे क्रूर हुँदै गएका छन्? यसको बारेमा एउटा बहुत सटिक मिठो एक मिनटमा म तपाईँलाई सुनाउन चाहन्छु। बिल क्लिन्टनको, तात्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर हुनुहुन्थ्यो जोसेफ स्टिग्लिज, जो नोबल पुरस्कारले सम्मानित पनि हुनुहुन्थ्यो। उहाँको एउटा भनाइ बडो लोभ लाग्दो छ। उहाँले भन्नुभएको छ, हृदयहीन पुँजीवाद अर्थात् नवउदारवादले गर्दा मान्छेलाई मेसिन जस्तो बनायो, रोबोट जस्तो बनायो, मान्छेले संवेदना गुमाए। म तपाईँलाई भन्न चाहन्छु, समाजवादको पुनर्स्थापना हुनुपर्छ, मानवतावादको पुनर्स्थापना हुनुपर्छ। मानवतावाद र समाजवादमा हामी अगाडि बढ्नुपर्छ, किनभने हामी सामाजिक प्राणी हौँ, हामी हितेरी मितेरी जस्तो हौँ, हामी सुख दुःख सेयर गरेर अगाडि बढिरहेका छौँ। त्यसकारण समाजमा अहिले यो विद्यमान ऐन नियम कानुनभन्दा पनि हामी मानवीय कानुनद्वारा परिचालित हुनुपर्छ। मान्छेले सारा चराचर प्राणीको रक्षा गर्न, उनीहरूको विकास गर्न, उनीहरूको समुन्नतिको निम्ति हामीले सामाजिक भएर हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण मात्रै होइन, संसारभरिका मान्छेहरू सर्वजन हितायको मान्यता अनुसार सबै मान्छेले मान्छेको सम्मान गर्ने, अहिंसामा विश्वास गर्ने, गौतम बुद्धको पञ्चशीलताको मान्यतालाई आत्मसात गर्ने यो हिमवत खण्डमा जन्मिएका हामीले शान्तिको बिगुल फुक्नु जरुरी छ। त्यसकारण म भन्न चाहन्छु, हाम्रो समाज शान्तिप्रिय छ, हाम्रो समाज हिंसा विरोधी छ, हामी अत्याचार सहँदैनौँ, तर हामी बहादुर छौँ, तर हामी बुद्धु होइनौँ, बुद्ध छौँ भन्ने मान्यता पनि स्थापित गर्नुपर्छ। बहादुरीको अर्थ मूर्खता होइन, कायरता होइन। त्यसकारण म भन्न चाहन्छु, यस खालको हत्याकाण्ड, अपराध, हिंसाहरूलाई कम गर्ने हो भने यो नव उदारवादी दुनियाँमा होइन, समाजवादी मानवतावादी दुनियाँमा यसको समाधान खोज्नुपर्छ। बस पीसी सरकारले जादुको छडी घुमाए जस्तो एकै रातमा चमत्कार नहोला, तर समाज सुध्रिँदै जान्छ, हामी अगाडि बढ्न सक्छौँ। सभ्य भव्य विकसित समुन्नत समाज निर्माण गर्ने हाम्रो सपना साकार हुनेछ। यही नै कुरो म तपाईँलाई निवेदन गर्न चाहन्छु।
पुण्यजी, समाजवादको कुराकानी गरिरहँदा हामी पुँजीवादको एक उत्कृष्ट चरणमा पुग्नुपर्छ होला। त्यसको अर्थ यस्ता घटनाहरू समाजमा अझै घट्छन् भन्ने पनि हो वा घट्नु बाँकी छन् भन्ने पनि हो?
अब तपाईँले भनेको कुरा जब मैले सुने त्यसपछि मलाई लेनिनको एउटा किताबको विषयमा याद आयो, Capitalism the highest stage of capitalism. अर्थात् तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, पुँजीवाद भनेको होइन, imperialism the highest stage of capitalism, साम्राज्यवाद भनेको पुँजीवादको चरम उत्कर्ष हो, पतनको स्वरूप हो भन्दा पनि हुन्छ। तपाईँले जब यो कुरा याद गर्नुहुन्छ कि समाजमा मान्छे पैसा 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 भनेर हिँडेका छन्, पागल प्रेमी भएर पैसा पावरको पछाडि मान्छे अन्धभक्त भएर लागेका छन्, जबसम्म पैसा नै सबथोक होइन, पैसा साधन हो, साध्य होइन। मान्छेको निम्ति मानवता, करुणा, माया, प्रेम, भातृत्व नै सब कुरा हो भनेर तपाईँ जब हिँड्नुहुन्छ नि, तपाईँलाई एउटा कुरा थाहा छ, गाउँको कल्चर कति मिठो छ। एक घरमा मोही पार्यो भने 10 घरमा मिठो खान पाइन्छ कि सबैले मोही खान पाउँछन्। मेरो आफ्नै अनुभव छ, हाम्रो 100-150 कटहर फल्थ्यो, बुवाले गाउँभरि बाँड्न लगाउनुहुन्थ्यो। यहाँ एउटा कटहर फल्यो भने पनि व्यापारी बोलाउन मान्छे दौडा दौडी गर्छन्। त्यस कारणले गर्दाखेरि समाजवाद भनेको त्यो तपाईँलाई सुख दुःख पर्दा मलाई पनि सुख दुःखको अनुभूति हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो हितेरी मितेरी कायम गरेर अगाडि बढेको, यो हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, नेपालको national sovereignty, territorial integrity, independency दह्रो खरो गर्नको निम्ति हामी अगाडि बढेका देशभक्तहरू, हामी जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि नेपाल भनेको अहिले पनि म भन्न चाहन्छु, अपवादका घटना बाहेक नेपालको चरित्र समाजवादी छ, मानवतावादी छ।
पुण्यजी, जुन भक्तपुर हत्याकाण्ड छ त्यसको अपराध महाशाखाका प्रमुख सहफुल बहादुर थापाको अनुसार ईश्वरी भट्टराई र अन्य तीनजनालाई प्रहरी हिरासतमा राखिएको छ। अझै पनि ईश्वरी भट्टराईले मैले मारेको हो भनेर अझै पनि स्वीकार्नु भएको छैन। यदि तथ्य पुरा भएन र उहाँले न्याय जसरी उहाँले पाउनु भएन भने, जेल चलान हुनु भएन भने के गर्नुहुन्छ?
होइन, यस्तो हो, मैले सबै कुरो ठेकदारी गरेर बोलेको होइन।
अपराध अनुसन्धान महाशाखाले जुन तथ्याङ्क दिएको छ, मेरो भनाइ तपाईँले याद गर्नुभएको होला, 100% पुष्टि भएको छैन, 90% यो कुरा आएको हो। किनभने अभियुक्तहरूले बयान दिइसकेका छन् क्या, जो जो प्रयोग भए भाडाका गुन्डा अपराधी कन्ट्र्याक्ट किलरहरूले नि यो योजना चाहिँ फलानाले बनाएको हो भनेर ईश्वरी भट्टराईको नाम लिइसकेको अवस्था छ। र एउटा कुरा म भन्न चाहन्छु तपाईँलाई, ल मानौ अब हुन त हेर्नुहोस्, त्यस खालका खुङ्खार पाप गर्ने मान्छे हतपत गल्दैनन्, गैँडाको छाला जस्तै ज्याद्रो हुन्छ तिनीहरूको संवेदनाको छाला, हतपत सियोले घोच्दैन। तर यदि मानौ 10%कै कुरा गर्नुहोस्, उनी त्यो हत्यामा संलग्न छैनन् भन्ने प्रमाणित भयो भने हामी सबै आत्मालोचित हुनुपर्छ। पहिला त राज्य प्रशासन हुनुपर्छ, किनभने उसको इन्फर्मेसनको आधारमा हामीले इन्टरप्रिटेसन गरेका छौँ, त्यस कारणले हामीले फजुल कुरा गरेका छैनौँ। 10% बेनिफिट अफ डाउट अझै पनि लिनुपर्छ, हामी यही भन्न चाहन्छौँ।
यो सबै घटना यो एउटा प्रतिनिधिमूलक घटना भयो। यस्ता विभिन्न घटनाहरूको जड पुँजीवाद वा भोगवादी समाज हो, हाम्रो समाजको चरित्र हो भनिरहँदा अब यसको सोलुसन के हुन्छ र हामी समाजवादको जुन बाटो हामीले अवलम्बन गरिरहेका छौँ त्यसका लागि हाम्रो तयारी र त्यो समाजको तपाईँको सुझाव त्यो समाजलाई चाहिँ के हुन्छ?
हेर्नुहोस्, अब समाजमा हाम्रो समाजको चरित्र भनेको चाहिँ फेरि समाजवाद विरोधी होइन है, हाम्रो समाज चाहिँ समाजवाद ओरिएन्टेड समाज हो नि। फेरि यो पश्चिमा छाडा नग्न नव उदारवादी संस्कृति, यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने एउटा पश्चिमा दुनियाँबाट आएको एउटा प्रोग्राम छ, त्यसले नव उदारवादको आर्थिक जग हाल्ने गर्छ। तपाईँले भने जस्तै एकै रातमा पुँजीवाद सखाप हुँदैन। पुँजीवादको लोक कल्याणकारी मानवीय अनुहार भनेको लोक कल्याणकारी पुँजीवाद हो र पुँजीवाद हुँदै समाजवादमा जाने हो। हामी दलाल पुँजीवादको अभ्यास गर्नेवाला छैनौँ। हामी समाजवादतर्फ शानदार तरिकाले अगाडि बढ्नको निम्ति सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयको मान्यतालाई आत्मसात गर्दै गरिरहेका छौँ र यही नै आजको सत्य हो।
निराकरणका उपायहरू यो काम गऱ्यौँ भने यो चाहिँ हामीले कम गर्न सक्छौँ। जस्तो तपाईँले गाउँमा छैन भन्नुभयो, तर यी अझै बढी घटनाहरू गाउँमा घटेका घटनाहरू छन्। यहाँ सहरमा कम छन्, गाउँमा हामीले हेऱ्यौँ 9 जनाको वंश नै नाश हुने गरी दुई परिवारको हत्या गरियो। यी गाउँमा कम हुने अथवा सहरमा जुनसुकै ठाउँमा भइरहेका छन्, त्यसको निराकरणका लागि चाहिँ के हो?
अझै पनि म तपाईँलाई भन्न चाहन्छु, नेपाली समाजको मेन स्ट्रिम क्यारेक्टर भनेको हिंसात्मक छैन है। फेरि अपवादका घटनाहरू बढी हाइलाइट भए हो, अपवादका घटनाहरू हाइलाइटेड भए, जस्तो युरोप अमेरिकाको समाजमा तपाईँ देख्नुहुन्छ, दिनौँ त्यहाँ हामीले नचाहँदा पनि कुनै सन्की एउटा युवक वा युवती AK-47 rifle निकालेर दर्जनौँ मान्छेलाई भुटेको समाचार आइरहेको छ।
यी प्रतिनिधिमूलक घटनाहरूले के बताउँछ? गनै बोकेर हिँड्ने
आइएसको आतङ्क पनि हामीले त्यहाँ देखेका छौँ। त्यसकारण म भन्न चाहन्छु, अपवादका यी घटना घटे पनि राज्य प्रशासनलाई अझ टाइट गर्ने, prevention is better than cure भन्छ नि, हो, रोकथामको उपाय गर्नु पर्यो।
भनेको हाम्रो राज्य प्रशासन कमजोर हो।
राज्य प्रशासनको लुपहोल्स भल्नरेबल पोइन्टमा टेकेर अपराधीहरूले इन्जोय गरिरहेका हुन्छन्, तिनलाई करेप झ्याप बनाउनु पर्यो। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, समाजकै प्युरिफिकेसन हुनुपर्छ। होल समाजले सोच्ने माइन्डसेट चेन्ज गर्नुपर्छ। हामी करुणामय हुनु पर्यो, हामी अहिंसात्मक हुनु पर्यो, हामी शान्तिप्रिय हुनु पर्यो, हामी शान्ति समृद्धितर्फ सभ्य भव्य तरिकाले अगाडि बढ्ने सोच र चिन्तन चाहियो, तब मात्रै यो सबै समस्याको समाधान हुन सक्छ।
यदि समाजको व्यक्ति नै पैसाका लागि वा त्यो मसिन, पैसा कमाउने मसिन बनिसकेको छ भने त्यो कसरी हुन्छ?
होइन, अब उहिले मदन कृष्ण हरिवंशको एउटा गीत मैले के गर के डेरा भन्ने फिल्मको सुन्थेँ के, रेडियोमा खुब आउँथ्यो। हे भगवान, मलाई के भन्ने पैसाको रोग लाग्यो, मनी प्लान्ट रोपेँ मैले अब पैसाको लागि भनेर।
गोजी भयो।
उहिले हेर्नु 40को दशकमा समेत मान्छे पैसा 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 भनेर हुर्कै भएका थिए। पैसाको निम्ति मान्छे पैसाको दास वा कमारो होइन, यो साधन हो, साध्य होइन। त्यस कारणले गर्दाखेरि पैसा, पावर, मनी, मास, मसल्स नि सब थोक हो भनेर मान्छे जब अगाडि बढ्छ नि, तब समाजमा विकृति विसङ्गति बढ्छ। हो, त्यही पैसाको विकृतिको कारण आफ्नी ममतामयी आमालाई पशुपतिको वृद्ध आश्रममा छोड्ने पापी निष्ठुरी सन्तान पनि यहाँ जन्मिएका हुन्। त्यसकारण यो प्रवृत्तिको समूल अन्त्य हुनुपर्छ भनेर हामी लागेका छौँ। हस्त नमस्कार, धन्यवाद।
तपाईँले न्यूनीकरण भनिरहनु भएको छ होइन, न्यूनीकरण गर्नको लागि विभिन्न उहरू गरिरहनु भएको छ।
हजुर,
तपाईँको पार्टी सरकारमा छ, तपाईँले त्यस्तो सुझावहरू दिने मौका पाउनु भएको छैन?
होइन, पार्टीले त म्याक्सिमम कोसिस गरेको छ। हेर्नुहोस्, यो सरकारको प्रतिबद्धता भनेको zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू गर्ने, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई मनसा वाचा कर्मणा आत्मसात गर्दै अगाडि बढ्ने नै हो। हामी त्यसमा म्याक्सिमम कोसिस गरिरहेका छौँ। अब यहाँ त राम राज्यबाट हरर र पुष्पक विमानमा यहाँ रामै झऱ्यो भने पनि एकचोटि नर्विकमा लगेर डिएनए टेस्ट गरेर रावण हो कि राम हो डिएनए टेस्ट गरेर प्रमाणपत्र आएपछि मात्रै मान्छेले विश्वास गर्ने भयो।
ठ्याक्कै भन्दिनँ, तपाईँले भनेको कुरा सरकारले मान्छ कि मान्दैन? तपाईँको पार्टी सरकारमा हुनुहुन्छ।
यस्तो हो, सुझाव त हामी अवश्य पनि दिने गर्छौँ। म तपाईँको सडकमा ल्याएर भद्रगोल विवादको बिस्कुन सुकाउने पक्षमा छैन। मैले यथा समयमा ठिक समयमा ठिक ठाउँमा आफ्नो कुरा र आवाज राखेको छु र मलाई जहाँसम्म लाग्छ जनताको हाम्रो यथोचित आवाज र सम्बोधन हुने गर्छ, यही नै सत्य हो।
यो प्रतिनिधिमूलक एउटा घटना, क्रूर र एकदमै कारुणिक घटनामा आफ्ना विचारहरू, आफ्ना केही यसमा रहेर तथ्यहरू केही हामीलाई जानकारी गराउनु भयो र मृतक आत्माको शान्तिको कामना गर्दै दोषीलाई कडाभन्दा कडा छिट्टै कारबाही होस् भन्ने आशाका साथ तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँहरूले पनि यो मौकाको चाँजोपाँजो मिलाउनु भयो र तपाईँले भने जस्तै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, मृतक परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र तपाईँ मिडियाका साथीहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्, लटालट सफलता मिलोस्, समृद्धि चुम्नुहोस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस् र क्यामराम्यान साथीहरूलाई पनि हृदयदेखि नै आभारी प्रकट गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरूको पनि भलो चिताउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।